सर्वप्रथम आजको यस छैठौं पदस्थान्तरण कार्यक्रममा मलाई नेपाल जेसीज राष्ट्रिय अध्यक्षको हैसियतले र यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो। म सौराहा लेडी जेसीज परिवारलाई हृदयदेखि नै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु र वर्ष 2023लाई अत्यन्त नै कुशलतापूर्वक सम्पन्न गर्नुभएकी जेसी मन्जु महतो चौधरीज्यू र उहाँको सम्पूर्ण सञ्चालक समिति र कार्य समितिका व्यक्तित्वज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र नवनिर्वाचित अध्यक्ष जेसी सुनिता पौडेल घिमिरेज्यू र उहाँको सम्पूर्ण कार्य समिति यो वर्षको हाम्रो अभियानलाई सार्थकता पुर्याउनको लागि र जेसीआईको उद्देश्य र मैले राखेको आफ्नो विषयवस्तुलाई समुदायसम्म पुर्याउनको लागि एउटा अठोट लिएर आउनु भएको छ। म उहाँलाई अग्रिम बधाई पनि दिन चाहन्छु। यो एउटा अवसर पनि हो नेपाल जेसीजको राष्ट्रिय अध्यक्ष बन्दै गर्दा र हामी 178वटै शाखामा मेरो आफ्ना विषयवस्तुहरू पुर्याउने क्रममा यो समुदायमा यसरी प्रत्यक्ष भेटघाट गरेर विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरूसँग आफ्नो कुरा राख्ने र त्यो सँगसँगै नयाँ ऊर्जाशील युवा साथीहरूसँग सुरुवातको वर्षदेखि नै एउटा चिनाजान गर्ने, भलाकुसारी गर्ने एउटा सुवर्ण अवसर हामीले यो पदस्थान्तरण कार्यक्रमबाट लिएका छौँ। मैले त्यसलाई पनि थोरै जोड्न चाहेँ र मैले विशेष विशेष गरी सम्बोधन के गर्न चाहन्छु भन्दा मैले देखिरहेको छु यो अगाडिका दुई तिनवटा रोमा जेसिसलाई अत्यन्त नै माया गर्ने आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ। मैले यहाँहरूलाई नै सम्बोधन गर्दै एकै शब्दमा भन्न चाहन्छु, जेसिस के हो, जेसिसले के गर्ने हो, जेसिसले के गरिरहेको छ, यो संस्था कस्तो संस्था हो भन्ने कुराको अलिकति यहाँहरूलाई कौतूहलता लागेको छ भने मैले यहाँहरूलाई नै सम्बोधन गर्दै राख्न चाहेँ। हामी जेसिस एउटा फिलान्थ्रोपिक अर्गनाइजेसन हौँ, हामी परोपकारी संस्था हौँ। युवाहरूको नेतृत्व विकास गर्दै, युवाको क्षमता अभिवृद्धि गर्दै सकारात्मक परिवर्तन र सकारात्मक ऊर्जा जुन हामीले 108 वर्षदेखि संसारका 120वटा भन्दा बढी राष्ट्र र नेपालमा करिब करिब 60 वर्षदेखि हामीले यो अभियान सञ्चालन गरिरहेका छौँ। मैले यो कुराहरू राख्न चाहेँ। हाम्रो उद्देश्य भनेकै युवाहरूमा नेतृत्व विकास गर्ने, युवाहरूको क्षमता अभिवृद्धि गर्ने र सकारात्मक सोचको परिवर्तन गर्ने नै हाम्रो यो संस्थाको उद्देश्य रहेको मैले यहाँलाई जानकारी गराउन चाहन्छु। विशेष गरी 18 देखि 40 वर्षका ऊर्जाशील युवाहरूको क्षमता अभिवृद्धि गर्ने कुरा जोड्दै गर्दा मैले केही यहाँहरूसँग कुरा राख्नै पर्ने हुन्छ। आज मुलुकमा धेरै त्यस्ता समस्याहरू हामीले भोगिरहेका छौँ। यो समुदायमा पनि हेर्ने हो भने मैले यहाँलाई नै प्रश्न राखेँ भने यो समुदायमा यस्ता धेरै समस्याहरू आज हामीले भोगिरहेका छौँ। ती अहिले हामी चर्चा गऱ्यौँ भने मलाई जहाँसम्म लाग्छ मेरो प्रमुख अतिथिको मन्तव्य नै धेरै लामो हुन जान्छ। मैले त्यो कुरामा विशेष गरी फोकस गर्न चाहिनँ। तर आज मुलुकमा आज हामीले हेर्ने हो भने पछिल्लो समय सबैभन्दा बढी युवाहरूले भोगिरहेको अवस्था, युवाहरूले अल्झिरहेको अवस्था, युवाहरूले झेलिरहेको अवस्था भनेको यो मुलुकमा अवसर हुँदाहुँदै पनि अवसरलाई पहिचान गर्न नसक्नु र आफ्नो अवसर नदेखेर दिन प्रतिदिन आज त्रिभुवन विमानस्थल तपाईँले हेर्नुहुन्छ भने करिब करिब 5 देखि 10 हजारका बढी युवा साथीहरू नेपाल आज छोड्न बाध्य भइरहनु भएको छ। मैले यही कुरा जोड्दै गर्दा म यहाँहरूलाई नै प्रश्न राख्न चाहन्छु कि साँच्चीकै अबका केही वर्षमा नेपालमा युवा रहँदै नरहने हो त? नेपालका युवाले साँच्चीकै अवसर देख्दै नदेख्नु भएको हो त? यो प्रश्न राख्दै गर्दा मैले यहाँहरूलाई के भन्न चाहन्छु भन्दा सायद कतै न कतै युवाले सम्भावना नदेखेको हिसाबले होस्, ती युवा अवसर पहिचान गर्न नसकेको अवस्था होस्, या चाहे उसले आफूले आफ्नो अलिकति बढी दिनुपर्ने क्रियाशीलता यो मुलुकलाई खर्चिन नसकेको अवस्थाको कारणले यो समस्या सिर्जना भएको हो कि होइन, त्यो कुरा हामीले अबको दिनमा चाहिँ औल्याउन साँच्चीकै जरुरी छ। मैले यहाँलाई नै प्रश्न चिन्ह राख्छु। यहाँहरू अलि बढी मैले देखेको हिसाबले अभिभावकज्यू नै हुनुहुन्छ। यदि साँच्चीकै छातीमा हात राखेर भन्नुहोस् त, तपाईँहरूका पहिलो दोस्रो सन्तान कतिजना आज नेपाल छोडेर विदेश गइसक्नु भएको छ? मैले सोधेँ भने सायद सबैजनाको एक एकजना सन्तान बाहिरै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, मुस्कुराउँदै हुनुहुन्छ। के साँच्चीकै युवा हामी रोक्नै नसकेको हो कि तपाईँहरूले पनि साँच्चीकै आफ्ना छोराछोरीलाई यो देशमा राख्नै नसक्नु भएको हो कि? यो प्रश्न आफैमा पनि एकदमै मननयोग्य हामीले देखेका छौँ। मैले यहाँलाई के जानकारी गराउन चाहन्छु भन्दा अवसरकै कुरा गर्दै गर्दा अघि पनि हामीले भन्यौँ, जेसिस भनेको अवसर प्रदान गर्ने संस्था हो। अवसरकै कुरा गर्दै गर्दा तपाईँले मनन गर्नुहोला, अबको 2 वर्षपछि नेपाल यति धेरै विकसित हुँदैछ, हामी कम गरिब राष्ट्रबाट एक खुड्किलो माथि जाँदैछौँ। अबको 2 वर्ष मात्रै, आज हामी 2024 को सुरुवातीमा छौँ, 2026मा तपाईँले डाटा पनि हेर्नुहुन्छ भने नेपाल अब आर्थिक रूपले 2 वर्षमा हामी फड्को मार्दैछौँ, पहिलो कुरा। दोस्रो कुरा, वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले काम गर्ने भनेकै दिगो विकास लक्ष्यको परियोजना लिएर जसरी अगाडि बढिरहनु भएको छ, यो समाजलाई साँच्चीकै बस्न योग्य समाज बनाउँदै हुनुहुन्छ। अबको 6 वर्षपछि उहाँहरूले लिएका करिब करिब लक्ष्य हामीले प्राप्त गर्दैछौँ। 6 वर्ष भनेको मलाई जहाँसम्म लाग्छ त्यो धेरै कुर्नुपर्ने अवस्था पनि होइन। किन होइन भने संस्थापक अध्यक्षज्यूले 6 वर्ष अगाडि यो संस्था खोल्दै गर्दा आज 6 वर्षमा कति धेरै प्रगति गऱ्यौँ भन्ने कुरा त उहाँले नै राखिसक्नु भएको छ अघि नै। 6 वर्षमा मात्र मुलुक अब कति धेरै विकसित हुँदैछ भन्ने कुरा हामीले हेक्का राख्न सकेका छैनौँ। र अर्को कुरा पनि मैले के भन्न चाहन्छु भन्दा आज धेरै युवा साथीहरू बाहिर जाँदै गर्दा पनि 2023 एक वर्ष अगाडिको डाटा तपाईँले हेर्नुहुन्छ भने 18देखि 40 वर्षका युवाहरू अझै पनि यो मुलुकमा करिब करिब 25.5 लाख युवाहरू अझै पनि नेपालमै छौँ। तर हाम्रा हेडलाइन के बनिन्छ भन्दा युरोपमा काम गर्नको लागि चाहिँ वैदेशिक रोजगार खोलिएको अवस्था छ भनेर कान्तिपुरले नै तपाईँको हेडलाइन बनाइदिएको हुन्छ। हाम्रा राजनीतिक दलका नेताहरूले भाषण के गर्नुहुन्छ भन्दा अबको 2 वर्षमा यदि तपाईँले मलाई निर्वाचित गराइदिनु भयो भने मलेसिया र खाडीमा फ्री भिजा फ्री टिकटमा हामी नेपालका युवाहरू लान्छौँ भन्ने खालको उहाँहरूले आफ्नो वक्तव्य राख्नुहुन्छ, होइन। यसले पछिल्लो समय युवा साथीहरूमा कति धेरै असर परिरहेको छ, युवा साथीहरूको मानसिक रूपमा कस्तो खालको नकारात्मक सन्देश प्रवाह गरिरहेको छ भन्ने कुरा साँच्चीकै हामीले मनन गर्नुपर्ने हामीले आजको आवश्यकता देखेका छौँ। र हाम्रै बोलीचालीको भाषा पनि तपाईँहरू हेर्नुहोला, तपाईँकै घर परिवारमा पनि तपाईँको छोराछोरीलाई सोध्नुभयो भने मेरो साथी अमेरिका गइसक्यो, म नेपाल बस्दिनँ, मेरो फुपूको छोरा आज बेलायत गएर डलर कमाउँदैछ, म नेपाल किन बस्ने। यिनै यिनै कुराहरूले त गर्दा जहाँसम्म लाग्छ पछिल्लो समय युवा साथीहरू बाहिर जाँदै हुनुहुन्छ। म आफै पनि 10 वर्ष भयो मैले जेसिस अभियान सुरुवात गरेको। मैले यहाँहरूलाई छातीमा हात राखेर के भन्न चाहन्छु भन्दा यदि 2013मा म नेपाल जेसिसको अभियानमा म जोडिन्थेन भने मलाई जहाँसम्म लाग्छ म पनि आफै अमेरिका या क्यानाडामै म हुन्थ्यो होला, होइन। किनभने मलाई त्यो बेला के लागेको थियो भन्दा क्वालिटी अफ लाइफ, मैले आफ्नो जीवन, मलाई हिजो के घमण्ड थियो भन्दा परिवारमा म काठमाडौँमै म जन्मेँ हुर्किएँ, मेरो बुवाले काठमाडौँमै व्यवसाय सुरुवात गर्नुभएको हिसाबले म यो अभियानमा जोडिने मौका पाएँ। मलाई भित्रदेखि के घमण्ड थियो भन्दाखेरि चाहिँ नेपालमा क्वालिटी अफ लाइफ, जुन हामीले क्वालिटी अफ लाइफ भन्छौँ भनेको नेपालमा हामीले सोचे जस्तो लाइफ छैन। किन छैन भन्दा नेपालमा तपाईँको चाहिँ आजको पनि दिन हेरौँ, होइन, दिल्ली एयरपोर्ट तपाईँको 100 भिजिबिलिटी हुँदै गर्दाखेरि पनि तपाईँको फ्लाइट टेक अफ र ल्यान्ड हुन्छ। म 2 हप्ता अगाडि मात्रै तपाईँको चाहिँ दिल्लीबाट म तपाईँको बेङ्गलोर उडेको थिएँ, जम्मा फगी वेदर थियो, म उड्न सकेँ। तर आज 2500 मिटर नखुलेसम्म मलाई काठमाडौँबाट भरतपुर उडाइएन, होइन। यी कुराका फ्रस्ट्रेसन त छन् नि त, होइन। तर पनि हामी यति धेरै तपाईँको चाहिँ संयमतापूर्वक बसिरहेका छौँ। म जेसिस अभियानमा नजोडिन्थेँ भने म पनि, मलाई जहाँसम्म लाग्छ अमेरिका र म क्यानाडामै हुन्थ्यो होला, म आफ्नो हिसाबले म लाग्थ्यो होला, होइन। तर जेसिसले मलाई के अवसर दियो भन्दा नेपालमै गर्नुपर्छ, पेसेन्स साथ बस्नुपर्छ, होइन। हिजो म काठमाडौँ, म हिजो भद्रपुर थिएँ, म काठमाडौँ हिजो जानै पर्ने आवश्यकता किन थियो भने म पनि उद्यमशील छु, म पनि उद्यमी हुँ। हिजो पुष मसान्तको दिन छ, होइन, किनभने मैले फाइनेन्सियली ट्रान्सप्यारेन्ट हुनुपर्छ, म आर्थिक रूपले म क्लियर हुनुपर्छ भन्ने कुरा त मैले बोल्दै गर्दाखेरि म त्यो कुरामा त क्लियर हुनुपर्ने हिसाबले मेरा दुई तिनवटा डकुमेन्ट साइन गर्नको लागि मात्रै म भद्रपुरबाट काठमाडौँ उडेर आज बिहान म यता फ्लाइट लिनुपर्ने अवस्था भयो। किनभने 10 दिन 12 दिनदेखि त म त आफ्नो अभियानमा तपाईँहरूसँगै जोडिएको छु नि त, होइन। यसले के देखिन्छ भन्दा नेपालमा मैले पनि त अवसर देखेरै म नेपाल बसेको हो नि त। कोभिड भयो हेर्नुहोस् 2020मा, यो सिङ्गो सौरा मात्रै होइन, नेपालमै पनि पर्यटनको क्षेत्रमा कति धेरै तपाईँका चाहिँ हामीलाई असर परे। यति बावजुद पनि हामी नेपालमै बसेका छौँ भने हाम्रो लागि त अब दुई तिनवटा डाटाले त के देखाउँछ भन्दा नेपालमा कति धेरै अवसरै अवसर भन्ने कुरा त हामी युवाले मनन गर्नुपर्ने योग्य अवस्था आइसकेको छ नि त। तपाईँले हेर्नुभयो कि हेर्नु भएन, हिजोको एउटा राम्रो न्युज कान्तिपुरको हेडलाइनमै के देखिएको थियो भन्दा यो वर्ष सबैभन्दा बढी पर्यटन नेपाल, अन्तर्राष्ट्रिय पर्यटन हामीले नेपाल भित्राउन सक्यौँ। यो पनि त यो विषयमा हामीले कहिले पनि चर्चा गर्न सकेनौँ। तर हाम्रा चर्चा के हुन्छ भन्दा मुङलिङ र तपाईँको चाहिँ नारायणगढको बाटो यति बजेदेखि यति बजे बन्द हुने, होइन? म हिजो आफै सोध्न बाध्य थिएँ कि अब म गाडीमा आउँ भने बिचमै अल्पत्र पऱ्यो भने के गरिन्छ हेर्नुहोस्, म फ्लाइट लिनुपर्ने अवस्था आयो। बुटवल र नारायणगढको बाटो 6 वर्ष भइसक्यो, 10 देखि 20% मात्रै काम सम्पन्न भएको छ, होइन? तर म चाहिँ के भन्छु भन्दा अब हामीले यी यस्ता विषयमा बहस गर्ने भन्दा पनि युवा बनाउने अभियानको चाहिँ बहस हुनुपर्ने एकदमै जरुरी देखेको छु मैले। तपाईँले आफै पनि सोध्नु होला, राजनीतिक युवा साथीहरूलाई सोध्नुहोला, राजनीतिक एजेन्डा बोकेका साथीहरूलाई सोध्नुहोला, यही समाज बनाउने तपाईँको चाहिँ ठेक्का लिनुभएका अरू नेताहरूलाई तपाईँ सोध्नुहोला। किनभने हामी जेसिस समुदाय बनाउने क्षेत्रमा होइन नि त, हामी त युवा बनाउने संस्थाको रूपमा हामीले हेरेका छौँ। हामी त्यही हो हाम्रो एउटै मूल मन्त्र उद्देश्य भनेको। तर हाम्रा पछिल्ला समय अरू नेताहरूको कुरा सुन्ने हो भने उहाँहरू यो भौतिक चिजमा मात्रै उहाँहरू चाहिँ बढी फोकस हुनुभएको छ। तर मेरो एउटै उद्देश्य के छ भन्दा म नेपाल जेसिसको नेतृत्वमा रहँदै गर्दा अबको दिनमा पनि हामीले युवाले बोल्ने, युवा बनाउने एजेन्डामा हामी लागेनौँ भने, हामीले युवालाई उद्यमशील बनाउने एजेन्डामा हामी लागेनौँ भने मुलुक धेरै पछाडि पर्छ। अब मुलुक यति धेरै पछाडि पर्छ कि मैले अघि राखेको 25 25.5 लाखको डेटा अबको 2-3 वर्षपछि 15 लाखमा मैले यही हलभित्रका अरू साथीहरू अब पाउन नसक्ने अवस्था मैले देखेको छु। तसर्थ यो वर्षको मेरो क्याम्पेन केमा छ भन्दा इनिसिएट, इनोभेट, इम्प्याक्ट, यो अङ्ग्रेजीको 3वटा कुरा भनेको नवीनतम सोचको चाहिँ अब हामीले सुरुवात गरेनौँ भने मलाई जहाँसम्म लाग्छ हामी अब युवा बनाउन सक्दैनौँ। आज युवाले नेपाल छोड्नुको एउटै कारण के हो भन्दा एउटा त अवसर प्राप्त नगरेर हो, एक नम्बर, र दोस्रो कुरा उसले अवसर आफूले आफूलाई सिर्जना पनि गर्न सकेन नि त, होइन? किन जहाँ तै तपाईँको नेगेटिभ मात्रै मेसेज छ, जहाँ तै नकारात्मक मात्रै हामीले समाचार फैलाइरहेका छौँ, तर साँच्चीकै आफूले उसले केही कुरा चाहिँ सुरुवात गर्ने हो भने त सहयोग गर्न त धेरै अरू साथीहरू पनि त हुनुहुन्छ नि त। उसले सुरुवात गर्दै नगरी चाहिँ के ब्लेम लगाउँछ भन्दा तपाईँको म यहाँ बस्न योग्य छैन, म बाहिरै जानुपर्छ भन्ने कुराहरू उसले राखेको छ। तसर्थ अध्यक्षज्यूको थिमसँग पनि मिल्दोजुल्दो गयो। हाम्रा चारवटा विकासका क्षेत्रमध्ये अब हाम्रो अभियान केमा हुनुपर्छ भन्दा युवा सशक्तिकरणको अभियान साथ हामीले नेपालभरि नेसनल क्याम्पेनिङ गर्न एकदमै जरुरी छ। हामीले सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकार र स्थानीय सरकारसँग आबद्ध भएर युवा रोक्ने एजेन्डा साथसाथै युवालाई कसरी मुलुकमा टिकाइराख्ने भन्ने कुरामा हाम्रो बढी चाहिँ तपाईँको चाहिँ जोड दिनुपर्ने आवश्यकता मैले देखेको भएर यो वर्ष हामीले हाम्रो क्षेत्रबाट नेपालका 178वटै शाखामा हामीले युवा बनाउने अभियान साथ हामीले क्याम्पेनिङ सुरुवात गर्दैछौँ, एक नम्बर। र दोस्रो कुरा हामी सामुदायिक क्षेत्रमा पनि अलि बढी आबद्ध हुनै पर्नेछ, किनभने यो समाजले जेसिसले के गरिरहेको छ भन्ने कुरा जोड्दै गर्दा पछिल्लो समय मैले फिल गरेको के छ भन्दा युवाको मानसिक अवस्थाको बारेमा यदि हामीले खुलेर चर्चा गर्न सकेनौँ, युवाका मानसिकको कुरामा हामीले अलि बढी जोड दिएनौँ भने धेरै युवा साथीहरू मेन्टली फ्रस्ट्रेट भइसकेको अवस्था भएको हिसाबले यो वर्ष बढी हामीले समुदायसँग जोडिनको लागि चाहिँ मेन्टल हेल्थ अवेरनेसको क्याम्पेनिङबाट हामी जाँदैछौँ, दोस्रो कुरा। तेस्रो कुरा, अब जेसिस उद्यमशीलतर्फ लागेन, जेसिसले उद्यमशीलतातर्फ आफूलाई धकेल्न सकेन भने मलाई जहाँसम्म लाग्छ युवा अब रहन सक्दैनन्। तसर्थ पनि हामीले अलिक बढी चाहिँ मैले पनि कुरा गरिसकेको छु, नेपाल अन्टरप्रेनरसिप एसोसिएसनका चेयरम्यानसँग मैले फेब्रुअरीमै भेटघाट गरेर यो वर्ष धेरैभन्दा धेरै युवा साथीहरूलाई उद्यमशीलतर्फ जोड्ने हिसाबले हाम्रो हरेक कार्यक्रममा हामीले चाहिँ उद्यमशीलतालाई बढी प्राथमिकतामा राख्ने कुरा पनि मैले राख्न चाहेँ। र चौथो कुरा हामी अन्तर्राष्ट्रिय संस्था भएको हिसाबले हामीले धेरै थोरै कसरी सकिन्छ यो वर्ष भर्चुअल प्लेटफर्मको थ्रुबाट भनेको तपाईँले बुझ्नु पनि हुन्छ होला, अहिले तपाईँको डिजिटल्ली यो मोबाइलबाटै हामीले धेरै कुराहरू नलेज लिन सक्छौँ, युट्युबको माध्यमबाट लिन सक्छौँ, कुनै तपाईँको चाहिँ मेसेन्जरको थ्रुबाट लिन सक्छौँ, तपाईँको चाहिँ हामीले जुमको माध्यमबाट नै धेरै कुरा जोड्ने भएको हिसाबले विश्वका प्रतिष्ठित युनिभर्सिटीको कोर्सहरू नेपालमा हामीले चाहिँ फ्री अफ कस्टमा हाम्रो भर्चुअल कम्युनिटीको थ्रुबाट चाहिँ हामीले जोड्दैछौँ। किन भन्दा मैले पछिल्लो समय धेरै युवा साथीहरूले के ब्लेम लगाएको देखेको छु भन्दा नेपालमा नेपालको शैक्षिक प्रणाली, शैक्षिक अवस्था, नेपालको शैक्षिक कुरालाई उहाँहरूले ब्लेम लगाएर बाहिर विदेश जाँदै गर्दा कमसेकम हामीले फ्री अफ कस्टमा त्यो एडुकेसन नेपालमै प्रोभाइड गर्न सक्यौँ भने मलाई जहाँसम्म लाग्छ हामीले युवा रोक्न सक्ने अभियानका साथ हामी हिँडेका छौँ। मैले यो कुरा पनि राख्न चाहेँ। अब यो बाहेक अघि नै धेरै कुराहरू जोडिसक्नु भएको छ। म 10 वर्ष भयो म प्रमुख अतिथिको रूपमा यहाँले आमन्त्रण गरिसकेपछि म एउटा तपाईँलाई मेरो आफ्नै कहानी पनि यदि तपाईँले अनुमति दिनुहुन्छ भने 2-3 मिनटमा सक्न चाहन्छु। मैले के सुरु गरौँ? ओके। 10 वर्ष भयो म जेसिस अभियानमा जोडिएको। यो संस्थाले मलाई एउटा सानो ठाउँबाट नेपालको आज अध्यक्ष बनाउँदै अब 10 वर्ष अझै यो संस्थालाई काम गर्ने एउटा अभियान दिएको छ। त्यो मैले पाएको एउटा अवसर पनि हो र त्यसलाई मैले कसरी प्रयोग गर्ने भन्ने कुरा मैले एकदमै आफूले आफूलाई मननयोग्य पनि ठानेको छु, होइन?
किन भन्दाखेरि 2024मा म नेतृत्व लिँदै गर्दा 2025देखि 2034लाई मैले यसरी निहालिरहेको छु भन्दा 2025मा यदि सबैले मलाई साथ दिनुभयो भने अबको एक वर्षपछि हरेक युवाको सपना अमेरिका जाने, अस्ट्रेलिया जाने, हरेक युवाको सपना विभिन्न युरोपका मुलुक जाने जुन सपना छ, मैले यसलाई कसरी परिपूर्ति गर्ने सोच ठानेको छु भन्दा हाम्रो अन्तर्राष्ट्रिय संस्था हाम्रो अमेरिकामा स्थापित हेडक्वार्टर सेन्ट लुइसमा छ। यदि सबै कुराले सम्भावना भयो भने त अर्को वर्ष म काम गर्ने, पढ्ने या कुनै एजेन्डामा जानुभन्दा कमसेकम बरु जेसिआईको बोर्ड अफ डिरेक्टर मिटिङ, जेसिसको सञ्चालक समितिको बैठक अमेरिका अटेन्ड गर्दै जाँदै गर्दाखेरि त कमसेकम युवा साथीहरूलाई पनि एउटा स्रोत होस्, उहाँहरूलाई पनि एउटा चाहिँ मोटिभेसनको स्रोत होस् भन्ने कुराको हिसाबले मैले त्यो आफ्नो अभियान त सुरुवात गरेको छु। त्यो एउटा मेरो व्यक्तिगत स्वार्थ पनि होला या व्यक्तिगत मैले फाइदा लिन सकौँला, तर त्योभन्दा बाहेक मैले के देखेको छु भन्दा हामी 120वटा बढी राष्ट्रमा नेपाल जेसिआईको हामीले मुभमेन्ट सुरुवात गरिसकेका छौँ। हरेक वर्ष यो एसिया प्रान्तमा 5देखि 7,000 8,000 युवाहरू एक ठाउँमा भेला हुनुहुन्छ, एकै ठाउँमा। नेपाल आज 60 वर्ष पुग्दै गर्दाखेरि पनि हामीले ती 7,000 8,000 संसारका युवाहरू नेपालमा भित्राउन सकेका छैनौँ। किन सकेनौँ भन्दा एउटा त नेपालमा त्यो लेभलको हामीसँग हल पनि भएन र दोस्रो कुरा त्यसको इनिसिएसन कसैले पनि गरिदिनु भएन। मलाई के कुराले खुसी पनि लागेको छ भन्दा भरतपुर महानगरपालिकाले मलाई जहाँसम्म लाग्छ अबको एक वर्षभित्र नै यहाँ सिटी हलको निर्माण गर्दैछ भनेको 5देखि 7,000 युवाहरू एकै ठाउँमा अटेर कार्यक्रम गर्न सक्ने। काठमाडौँबाट फ्लाइटमा 15 मिनटको डिस्टेन्समा रहेको भरतपुर यदि मैले मेरो क्षमताले भ्याएसम्म र 10 वर्ष बिचमा नेपालमा अन्तर्राष्ट्रिय कार्यक्रम ल्याउन सकियो, त्यो पनि सौरामा बसोबास गराउने, यो सौरामा रहेको थारू कल्चरदेखि लिएर हाम्रो विश्व सम्पदा सूचीमै राख्न सफल भनौँ या हामीले गौरव मानेको एक सिँगे गैँडादेखि लिएर हात्तीदेखि लिएर हरेक यहाँको वनजङ्गललाई हामीले चाहिँ प्रमोटन गर्ने हिसाबले ती 5देखि 7 हजार युवा यदि हामीले सौरामा अबको 5देखि 7 वर्षभित्र मात्रै ल्याउन सक्यौँ भने जेसिसको मुभमेन्टमा मैले लागेको सार्थकता त यो मुलुकको लागि मैले योगदान गर्न सकेँ भन्ने कुराको त एउटा प्राउड मैले गर्न सकौँला। तर त्योभन्दा बाहेक पनि एउटा सिङ्गो मुलुकको आर्थिक, एउटा सिङ्गो मुलुकलाई आर्थिक हिसाबले पनि संसारमा चिनाउने र यो मुलुकलाई केही योगदान गर्न सक्ने हिसाबले मैले त्यो एउटा अभियान पनि सोचेको छु। र सौरा आफैमा पनि हरेक कुराले समृद्ध छ, किनभने मलाई जहाँसम्म लाग्छ डाटा वाइज हेर्ने भने पनि 20,000भन्दा बढी हामीले पर्यटकहरू यही क्षेत्रमा राख्न सक्ने र यो सम्भावना पनि छ। किन सम्भावना पनि छ भने मैले अघि नै पनि भने सुरुवात त कसैले गर्नु पर्यो नि त। यदि मैले 5देखि 7 वर्षभित्र ल्याउँछु भनेर मैले आजदेखि बोल्दै गएँ, सुरुवात गर्दै गएँ भने त ल्याउनु पनि सकिन्छ नि त, होइन? तसर्थ नेपाल जेसिसको अध्यक्ष बन्दै गर्दा म व्यक्तिगत हिसाबले भोलि कुन पदमा पुगौँला, के पुगौँला, त्यो मेरो डिफ्रेन्ट, त्यो मेरो पर्सनल एजेन्डा रहेको छ। तर यो मुलुकलाई, यो मुलुकमै रहेर यो मुलुककै युवा साथीहरूलाई, यो मुलुकमै युवा साथीहरूलाई कसरी फाइनेन्सियली स्टेबल बनाउने, कसरी यहाँ हामीसँग रहेका आर्थिक एजेन्डालाई हामीले विश्व सामुन्ने चिनाउने भन्ने कुराको मैले एउटा अठोट पनि लिएको छु। र म यहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दा त्यो अभियानको सुरुवात अबको 2 महिनापछि म मकाउमा सम्पन्न हुँदै गरेको राष्ट्रिय अध्यक्षहरूको भेलाबाट नै मैले आफ्नो कुराहरू उठाउँछु। त्यसमा तपाईँहरूसँग पनि तपाईँहरूको साथ मलाई चाहिन्छ, किनभने अरू कुरा त टेक्निकल्ली म माथि मिलाउँछु, तर यो क्षेत्रलाई प्रबन्धन गर्ने कुरामा तपाईँहरू पनि लागिदिनुहोस्। त्यसले गर्दाखेरि सिङ्गो नेपालको भविष्य र सिङ्गो मुलुकको आर्थिक एजेन्डा हामीले विश्व सामुन राखौँ, मैले त्यो कुरा पनि राख्न चाहेँ। र दोस्रो कुरा 30 वर्षभन्दा कम, अघि नै उमेर पनि राखिदिइसक्नुभयो, 30 वर्षभन्दा कम उमेरमै नेतृत्व लिँदै गर्दा मैले अर्को एउटा के एजेन्डा पनि राखेको छु भन्दा कुनै पनि एउटा युवा साथीले म मानसिक रूपले यो यो कुराले म अलिकति ग्रसित भएको छु, एक नम्बर। र दोस्रो कुरा, यो मुलुकमा मैले केही पनि भविष्य देख्न सकिनँ र मलाई आर्थिक हिसाबले तपाईँले कहाँ कसरी जोडाइदिन सक्नुहुन्छ भनेर सोफुर्त भनेको खण्डमा मैले धेरै भन्न चाहिनँ, तर कम्तीमा पनि 15देखि 20 जना युवा साथीहरूलाई यो वर्ष म नेपाल जेसिसको अध्यक्ष बन्दै गर्दा मैले आफ्नो हैसियत र ल्याकतले भ्याएसम्म ती 20 जना युवा साथीहरूको रेखदेख गर्ने र ती युवा साथी बनाउने एउटा अभियान पनि मैले सोचेको छु। त्यसमा यदि तपाईँहरू स्वफूर्त रूपमा कोही त्यस्तो हुनुहुन्छ भने हात उठाइसक्नु भएको छ। तपाईँलाई मेन्टरिङ गर्नको लागि, तपाईँलाई सशक्ति गर्नको लागि र तपाईँलाई तपाईलाई कुन क्षेत्रमा हामीले तपाईको अवसर र तपाईको क्षमता पहिचान दिलाइदिनको लागि चाहिँ म सधैँ तत्पर पनि रहेको छु। किनभने मैले अघि नै पनि भने, यो मुलुकमै जन्मेर यही मुलुकको बारेमा र यो मुलुकका युवाहरूको साथीहरूको भविष्यको बारेमा यदि म चिन्तित बन्न सकिनँ भने मलाई जहाँसम्म लाग्छ तपाईँले दिनुभएको पद, तपाईँले मलाई दिनुभएको जिम्मेवारीको मैले न्याय गर्न सक्दिनँ जस्तो लाग्छ मलाई। तसर्थ युवा अभियान, युवा बनाउने अभियानमा हामी जोड्यौँ। हामीले अब बनाउनै पर्ने चिजहरू यो छ, किनभने भौतिक हिसाबले त मैले अघि नै पनि भने 5 वर्षदेखि 10 वर्षमा चाहेर पनि नचाहेर पनि र भोलिको दिनमा यो राजनीतिक परिवर्तनले पनि धेरै कुराहरू हामीले भौतिक ती प्रयोग गर्न पाउने, उपयोग गर्न पाउने वस्तुहरू त हामीले प्राप्त गर्दैछौँ। तर हाम्रो अभियान भनेको युवा बनाउने र युवा साथीहरूलाई नेपालमै रोक्नको लागि चाहिँ हामीले यस्ता खालका कार्यक्रमहरू ल्याउनुपर्छ। र विभिन्न कुराहरू त मैले जेसिसका साथीहरूसँग अब यो वर्ष रहने नै छु, तपाईँले मेरो प्लान अफ एक्सनको थ्रुबाट पाउनु नै हुनेछ, त्यो कुरा पनि मैले राख्न चाहेँ। र एकपटक पुनः 2023 को कार्य समितिलाई बधाई धन्यवाद दिँदै, अब 2024लाई मैले धन्यवाद बधाई दिने होइन, किनभने यो उहाँहरूको मात्रै वर्ष होइन, यो मेरो पनि वर्ष हो। एकदमै डाइनामिक अध्यक्ष आउनु भएको छ, प्रथम पुरुष यो वर्ष सौराहा जेसिसको प्रथम पुरुष आफैमा पनि भिनाजु जेसिस बुझ्नु भएको र जेसिस के हो त भन्ने कुरा उहाँले बुझ्नु भएको हिसाबले पनि यो वर्ष अलिक बढी हामी फरक तरिकाले हामी गर्दैछौँ। किनभने युवा नेतृत्व आउँदै गर्दा धेरै तपाईँहरूको आशा छ, तपाईँहरूको भरोसा छ। त्यो भरोसा आशालाई मैले एकदमै सिरोपर गएर जानुपर्ने आजको मैले आवश्यकता पनि ठानेको छु। र एकपटक अन्तिममा 50औं राष्ट्रिय महाधिवेशनबाट यो गरिमामय पदमा निर्वाचित गराउनको लागि सफल सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, thank you.
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।